दाई आउनुभएको छ। Welcome, let's welcome everybody. Keep clapping, come, keep clapping, clap.
जुन पुनिल टावर बनेको छ, स्वर्गीय टेकबहादुर पुन हुनुहुने थिएन भने अहिले गोरेपानी यस्तो चर्चामा आउने थिएन।
मलाई यहाँसम्म ल्याउनु हो, त्यसको लागि त म फेरि पनि हजुरहरूप्रति हार्दिक हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु।
कुरा के भने मैले देखेँ हजुरहरू लाउरे हुनुहुन्छ, धेरै लाउरेहरू हुनुहुन्छ। त्यही भएर मलाई मेरो बाबा आमाले स्कुल पठाउनु भएन। मलाई जहिले पनि भेडा गोठमा, भैँसी गोठमा पठाउनुहुन्थ्यो। भेडा गोठमा गएपछि भेडाको मही घिउ खाएर छिटो मोटाइन्छ, छिटो ठुलो भइन्छ, लाउरे भइन्छ भन्नुहुन्थ्यो। र छिटोभन्दा छिटो लाउरे हुन पाएँ। मेरो बाबा आमाको फाटेको चोली फेरिदिनु।
खड्ग गर्बुजा दाई आउनुभएको छ। Welcome, let's welcome everybody. Keep clapping, come, keep clapping, clap friends. अब रमाइलोको दिन, हाँसोको दिन, मिठासको दिन।
कृपया ताली बजाउन कन्जुस्याइ नगरिदिनु होला। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै उल्लेरी समाज युकेका पूर्व अध्यक्ष, त्यसै गरी उल्लेरी आधारभूत विद्यालयका अक्षकोषका संस्थापक आदरणीय मामा फवेन्द्र खोर्जाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो घोरेपानीमा जुन पुनिल टावर बनेको छ, स्वर्गीय टेकबहादुर पुन हुनुहुने थिएन भने अहिले घोरेपानी यस्तो चर्चामा आउने थिएन। त्यसै गरी हामीले विगतमा यहीँ बोलाएर हामीले सम्मान गरेका थियौँ। उहाँ हुनुहुन्थ्यो म्याग्दीका स्वर्गीय कर्नेल नारायण सिंह पुन, उहाँलाई पनि हामीले यो ठाउँमा ल्याउँदा हामी यति खुसी थियौँ। हिजोको दिनमा उहाँको स्वास्थ्यमा अलिकति गडबडीको कारण उहाँले म आएर मात्रै भएन, मेरो कला देखाउनु पर्ने हुन्छ, मैले कला देखाउन नसकेपछि म त्यहाँ गएको के अर्थ, मेरो टाइम अलिकति समय केही पछि दिनुहोला भन्ने उहाँले क्लबका पदाधिकारीहरूलाई आग्रह गर्नुभएको रहेछ। त्यो खबर सुन्दा हामीलाई पनि कति खल्लो महसुस भयो। सबैको मनमुटुमा के थियो, कति बेला खड्ग गर्बुजा आउनुहुन्छ, उहाँको गीत सुन्न पाइएला, सब आतुर अवस्थामा। तर उहाँको यो खबरले हामीलाई कति दुखी ल्याएको थियो। त्यसपछि यो सुन्दै गर्दा केही समयपछि फेरि उहाँहरूको एक आपसमा कन्ट्याक्ट फोनमा समन्वय हुँदै गर्दाखेरि फेरि दाइले के सोच्नु भएछ, हाम्रो आदरणीय दाजुले उहाँहरूले यतिसम्म मलाई रिक्वेस्ट गर्दा गर्दै पनि मैले सकेसम्म म गएर मेरो प्रतिभा देखाउँछु भन्ने उहाँले एकदम हिम्मत जाँगर लिनुभयो, आँट साहस लिनुभयो।
भोलि म्याचबाट हुन्छ लगभग 8-9 नै बज्छ होला, खेलाडीहरू आउँदैछन् है त।
त्यसपछि लास्टमा हुन्छ त नि, अब तपाईँहरूको मेलामा पनि खल्लो महसुस होला, म आउँछु त नि भनेर उहाँले आउने सल्लाह दिनुभयो।
मलाई यहाँसम्म ल्याउनु हो, त्यसको लागि त म फेरि पनि हजुरहरूप्रति हार्दिक हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु।
हजुर आत्तिनुहुन्न भने म छोटो 10-15 मिनट समय लिन सक्छु।
एकदम एकदम।
गीत गाउनुभन्दा अगाडि नआत्तिनु होला, अनि त्यसपछि म जस्तो हुन्छ त्यस्तो गीत गाउनेछु। कुरा के भने मैले देखेँ हजुरहरू लाउरे हुनुहुन्छ, धेरै लाउरेहरू हुनुहुन्छ। म पनि एउटा गरिब परिवारको मान्छे हुँ, गरिब परिवारमा जन्मिएको मान्छे। मेरो घर म्याग्दी जिल्ला, नाम सुन्नु भएको छैन होला, गाउँको नाम मराङ। दरबाङ सुन्नु भएको छ कि छैन?
दरबाङदेखि अलि माथि हो मराङ। म अत्यन्तै गरिब परिवारमा जन्मिएको मान्छे हुँ। मेरो घरमा हामीले हाम्रो जग्गामा उब्जिएको अन्नले हामीले 6 महिना खान पुग्थ्यो हामीलाई भने 6 महिना हामीले साउबाट चौब्याजे ऋण ल्याएर खान्थ्यौँ। त्यसरी चाहिँ हामीले जीवन निर्वाह गरेका थियौँ। त्यही गरिबीकै कारणले गर्दाखेरि मैले समयमा पढ्न पनि पाएको थिएन। र मलाई पनि मेरो बाबा आमालाई मेरो बाबा आमाले मलाई धेरै पढाएर डाक्टर, इन्जिनियर, पाइलट बनाउनेतिर भन्दा पनि छिटोभन्दा छिटो हुर्काएर चाहिँ बढाएर लाउरे बनाउन चाहनुहुन्थ्यो। त्यही भएर मलाई मेरो बाबा आमाले स्कुल पठाउनु भएन। मलाई जहिले पनि भेडागोठमा, भैँसी गोठमा पठाउनुहुन्थ्यो। भेडागोठमा गएपछि भेडाको मही घिउ खाएर छिटो मोटाइन्छ, छिटो ठुलो भइन्छ, लाउरे भइन्छ भन्नुहुन्थ्यो। अनि कहिले ढोरपाटनतिर पुर्याउनुहुन्थ्यो भेडागोठसँग, कहिले भैँसी गोठतिर पुर्याउनुहुन्थ्यो। त्यसरी मैले आफ्नो बाल्यकाल बिताइरहेको थिएँ। र मेरो आफ्नै मनमा पनि पढ्नेतिर भन्दा पनि छिटोभन्दा छिटो ठुलो भएर लाउरे हुन पाए हुन्थ्यो भन्ने मेरो सपना थियो। र छिटोभन्दा छिटो लाउरे हुन पाए मेरो बाबा आमाको फाटेको चोली फेरिदिन सक्थेँ कि भन्ने एउटा चाहना थियो। र त्यही चाहनालाई बोकेर म 2042 सालमा भारततिर लागेँ, भारतीय सेनामा भर्ती हुनको लागि। र भारतीय सेनामा भर्ती हुनको लागि भारतको गोरखपुरमा पुगेँ। र 42 सालमा त्यहाँ पुगेपछि म सुरुमा त्यहाँ गोरखपुरको एउटा गोलघर भन्ने त्यहाँ के अरे घ्याङघर भन्ने ठाउँ छ त्यहाँ, हजुरहरूलाई थाहा छ होला सही कोही जानुभएको छ भने त्यहाँ लाउरे हुनुको लागि। अनि त्यहाँ गएँ अनि देखिएँ। त्यसपछि त्यहाँ हरेक महिना चाहिँ भर्ती खुल्थ्यो। अनि त्यहाँ 400-500 जना, हरेक महिना 400-500 जना युवाहरू, नेपाली युवाहरूको लाइन लाग्थ्यो त्यहाँ भर्ती हुनुको लागि। र त्यही 400-500 जना युवाहरूको हुलभित्र पसेर म पनि गेटभित्र छिरेँ। त्यसपछि त्यहाँभित्र छिरेपछि मलाई सिलेक्ट गर्नुभयो त्यहाँको हाकिमले भनौँ अथवा जर्नेलले त्यहाँको मलाई सिलेक्ट गर्नुभयो। बिस्तारै बिस्तारै सबै स्टेपहरू पुरा गर्दै पास गर्दै गएपछि फाइनलसम्म पुगेँ। फाइनलसम्म पुगेपछि अन्तिममा मेरो नाम लिस्टमा मेरो नाम अटेन। र त्यति बेला के प्रचलन थियो भने अघिल्लो महिना फाइनलसम्म पुगेको युवालाई अर्को महिना भर्ती हुनको लागि सजिलो थियो, एकदम प्राथमिकतामा राख्थ्यो। अनि अर्को महिना भर्ती हुनको लागि म यस महिना यो महिना त म सकिनँ, तर अर्को महिनामा म जसरी पनि भर्ती हुन्छु भन्ने एउटा अत्यन्तै ठुलो विश्वास र आशा थियो। र अर्को महिना त्यहाँ जाँदाखेरि एसएलसी पास गरेको हुनुपर्ने भनेर लेखिएको थियो, सूचना टाँसेको थियो। र आफ्नो त 6 क्लास पनि पढेको थिएन, मैले पास गरेको थिएन। अनि त्यसरी चाहिँ आफ्नो बाबाआमाको चाहना पुरा गर्नुको लागि, आफ्नो रहर पुरा गर्नुको लागि भारतमा गएको। त्यसरी चाहिँ एसएलसी पास गरेको हुनुपर्ने भन्ने खालको सूचना देखेपछि म छाँगाबाट खसे जस्तै भएँ र एकदम निराश भएर त्यहीँ गोरखपुरमा सञ्चालन भएकोमा आइरहेको एउटा सर्कस थियो, राजकमल सर्कस भन्ने, त्यो सर्कस हेर्न गएँ। त्यसपछि त्यही सर्कसमा काम गर्न थालेँ। अनि कहिले चाहिँ होटलमा भाँडा माझेँ, राति बिहान 6 बजेदेखि बेलुकी राति 12 बजेसम्म होटलमा भाँडा माझेँ। कहिले कहिले कोइला पसलमा काम गरेँ, कहिले कोइला खानीमा काम गरेँ, कहिले खेतमा काम गरेँ, कहिले के गरेँ, कहिले के गरेँ, अनेक गरिएँ। त्यसरी एक वर्ष मैले बिताएँ। र एक वर्षपछि यसरी हुँदैन, अब घरमा गएर फेरि स्कुलमा भर्ना हुन्छु र एसएलसी पास गरेर फेरि चाहिँ लाउरे हुन आउँछु भनेर म आएँ। 2043 सालको असोज महिनामा म घर फर्किएँ, नेपाल फर्किएँ। नेपाल फर्किएपछि 43 सालको पुस महिनामा नै, पुस महिना मङ्सिर महिनामा म्याग्दीको गलेश्वरमा ब्रिटिसको गल्ला जानुभएको थियो। अनि म त्यो बेनी आएको थिएँ त्यति बेला, संयोगवश त्यति बेला परेको थियो। अनि गलेश्वरमा आएँ। गलेश्वरमा आएर गल्लामा देखिएको ठ्याक्कै गल्लाले चाहिँ मलाई सिलेक्ट गर्नुभयो।
गल्लाको छनौटमा परेँ। अनि एक महिनापछि फेरि त्यहीँ गलेश्वरमै आरोमा आउने भनेर सल्लाह भएको थियो। तर त्यो आरोमा आउनुभन्दा 10-15 दिन अगाडि म दुर्घटनामा परेँ। त्यही त हो, हजुरहरूलाई थाहा छँदैछ। मेरो घर झन् योभन्दा अनकन्ट्रा ठाउँमा छ, गाउँमा भिर पाखा, घाँस काट्न जाँदाखेरि भिरबाट लडेर म दुर्घटनामा परेँ। अनि त्यसपछि अब मेरो लाहुरे हुने सपना पनि त्यहीँनिर पूर्ण विराम लाग्यो। लाहुरे भएर बाबा आमाको पुरानो चोलो फेरिदिने, पुरानो भोटो फेरिदिने त्यो सपना पनि त्यहीँ पूर्ण विराम लाग्यो। अनि म निराश भएर घरमै सुतिरहेँ। आखिरमा स्पाइनल कर्ड्स इन्जरी भएको रहेछ मेरो। अनि एक वर्षसम्म मलाई मेरो आमाले नुहाइदिनु भयो, लुगा धोइदिनु भयो, स्याहार सुसार गर्नुभयो, सबै कुराहरू, दिसा पिसाब, म त उठेर बस्न पनि सक्दैन थिएँ, सुतेको सुतै। अनि एक वर्षसम्म मलाई आमाले त्यसरी स्याहार सुसार गर्नुभयो। अनि 44 सालको असोज महिनामा, 43 सालको पुसको 8 गते म दुर्घटनामा परेँ। अनि 44 सालको असोज महिनामा मेरो आमालाई पनि प्यारालाइसिस भयो। अनि प्यारालाइसिस भएपछि मेरो आमाको दाहिने हात पनि नचल्ने, दाहिने खुट्टा पनि नचल्ने र मुख पनि नबोल्ने भयो। कुनै ज्याकको प्रब्लम छ यो। अनि अब पहिलो कुरो त आफूलाई स्याहार सुसार गर्ने आमा पनि त्यो अवस्थामा पुग्दाखेरि अत्यन्तै मन दुख्यो। दोस्रो कुरो, गरिब परिवार, त्यही आमाले हो हामीलाई साउबाट चाहिँ चौबाजी ऋण ल्याएर खोजेर खुवाउने, त्यही आमाले हो कान्लामा गएर बणबणे टिपेर उसिनेर हामीलाई खुवाउने, त्यही आमाले हो सिस्नो टिपेर हामीलाई खुवाउने। त्यही आमा प्यारालाइसिस भएपछि त्यो घरको अवस्था अत्यन्तै दयनीय र नाजुक बन्यो। एउटा घरको सानो गरिबको एउटा झुप्रोभित्र दुई दुईजना अपाङ्गता भएका व्यक्तिहरू एउटा भित्र ओछ्यानमा सुतेको छ, म बाहिर पिँढीमा सुत्थेँ। भित्र आमा रुनुहुन्थ्यो, म बाहिर रुन्थेँ। म बाहिर रोएको आमाले भित्रबाट सुन्नुहुन्थ्यो, मैले भित्र आमा रोएको मैले बाहिरबाट सुन्थेँ। न आमाको छेउमा आउन सक्नुहुन्थ्यो, न म आमाको छेउमा जान सक्थेँ। हाम्रो अवस्था त्यो थियो। र बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू कहिले कता कहिले कता, बुवा भेडा गोठमा हुनुहुन्थ्यो, दाइ भाउजू भैँसी गोठमा। एक दिन मैले के सोचेँ भने यसरी एउटा घरमा दुई दुईजना अपाङ्गता भएका व्यक्तिहरू हुँदाखेरि हामीले स्याहार पाउन सकेनौँ, हामीले राम्रोसँग स्याहार पाउन सकेनौँ। कमसेकम मैले यो घर छोडेर गएँ भने मेरो आमाले अलि बढी स्याहार पाउनुहुन्छ होला यो मैले यो अहिलेभन्दा भन्ने सोचेँ। तर मलाई घरबाट घर छोडेर जान दिनुहुन्थेन मेरो बाबा आमाले। र मैले एक दिन बुवा भेडागोठमा, दाइ भाउजू भैँसी गोठमा, बहिनीहरू वनमा दाउरा काट्न गएको मौका छोपेर घिस्रिँदै घिस्रिँदै भित्र गएर आमाले त्यो प्यारालाइसिस भएपछि नाकबाट मुखबाट त्यो र्यालहरू सिगानहरू बगिरहने भएकोले गर्दाखेरि नाकमा लगाउनु भएको त्यो बुलाकी झिकेर मुडुसमा राख्नु भएको थियो। अनि मैले सुटुक्कै त्यो मुडुस खोलेर त्यो आमाले राखेको बुलाकी चोरेँ। अनि बुलाकी चोरेर खल्तीमा हालेँ। अनि बाहिर निस्केपछि निस्किएँ। अनि हाम्रै घरको छिमेकी एकजना दाइ हुनुहुन्थ्यो, अरूको भारी बोक्ने, अरूको खेत कजाएर खाने त्यस्तो खालको दाइ हुनुहुन्थ्यो। अनि मैले त्यो दाइलाई भने, दाइ मलाई बोक्नुहोस्, मलाई सहयोग गर्नुहोस्, मलाई बेनीतिर जानको लागि मलाई सहयोग गर्नुहोस् भने। अनि उहाँ त्यो दाइले पनि हुन्छ भन्नुभयो। अनि हामी दुईजना एक दिन घरबाट निस्क्यौँ। दाइले मलाई कुर्सीमा बोक्नुभयो, आमा पिँढीमा बस्नु भएको थियो। म जाँदैछ भन्ने थाहा पाएपछि आमा भित्रबाट घिसिँदै घिसिँदै बाहिर पिँढीमा आउनुभयो। मलाई रोक्नुहुन्थ्यो आमाले, तर पनि मेरो मनले मानेन।
अनि म आमाको त्यो अनुरोधलाई नकार्दै म हिँडेँ। आमा फेदीमा बसेर रुँदै हुनुहुन्थ्यो। त्यसपछि मेरो आमासँग भेट भएन। म काठमाडौँ गएँ। 2046 सालको कुरा हो। म काठमाडौँ पुगेँ, 46 साल छोडेर हिँडेँ। त्यसपछि 47 सालमा काठमाडौँ पुगेँ। 47 सालको पुसको 15 गते मैले पहिलो एल्बम गीत गाउँदाखेरि मेरो आमाको निधन पनि 47 सालको पुसको 15 गते नै भएको रहेछ। यो संयोग, पुसको 15 गतेको संयोग र पुस 8 गते म दुर्घटनामा पर्नु, पुसको 25 गते मेरो जन्म हुनु, यो पुस महिनाको संयोग यस्तो छ। मैले हजुरहरूलाई यो बताउन खोजेको।